थियो। हामी चाहिँ भोलि पिकनिक खानु आएको ठाउँ चाहिँ त्यता चाहिँ जता पायो त्यतै बस्नुपर्ने रहेछ क्या। त्यहाँ पनि ठाउँ रहेछ। यहाँ चाहिँ हामी पिकनिक खाने ठाउँ हेर्न आएको छौँ साथी हो। भोलि हामी चाहिँ यहाँनिर खानुपर्छ जस्तो छ। हो, यस्तोमा चाहिँ रमाइलो हुन्छ नि त। अनि आफै आएर रोक्नु पर्ने रे, 5:30तिरैदेखि मान्छे आउँछ अरे। अनि अब कसलाई पठाउँ त नि भगवान्। अहिले चाहिँ हामी पिकनिक खाने ठाउँमा आइपुगेको छौँ। यसरी हाम्रो सागसब्जीहरू चाहिँ तयारी हुँदैछ। यतातिर भने आलु अन्डा पाक्दैछ। अरू साथीहरू आउन बाँकी। म आइसकेको अवस्था अघि नै। आज बिहानदेखि हामीलाई सफारीले पनि धोका दिएको। अब यहाँ चटकुस लाएर अन्डा खाने हो। अन्डा आलु पाक्दैछ साथी, अन्डा आलु। ल गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई सबैजनालाई, ह्याप्पी ह्याप्पी पिकनिक। ल यहाँनिर आलु धमाधम हुँदैछ, आलु काट्नु हुँदैछ बहिनी र दिदीले होइन। अनि यतातिर बहिनीले यहाँ त स्पेसल हाम्रो वाचिपाको लागि है गाइसहरू। वाचिपा वाचिपा ह्यान्डसम ह्यान्डसम भाले छ यहाँ।
भाले ह्यान्डसम छ तर गइगयो।
साथीहरू हाम्रो चाहिँ अब यहाँ आलुदम पाक्दैछ है यसरी।
आलु हाल्नु कि मटर हाल्नु?
सबैजना खाजा खानु आउनु, खाजा रेडी भयो। हाम्रो अध्यक्षज्यूले खाजा ल लग्दैन भएको। खाजा खाजा यता यता हो, खाजा खाने टाइममा ठिक्क आउनुभयो। खाजा समिता र राईले पकाएको तरकारी। अझ पिरो खानुहुन्छ नि छ अचार। चिया ल्याइदिउँ दाजु, चिया तातो छ नि। वाचिप्पा वाचिप्पा आमामामा।
हामीसँग ताई छ, ताई।
ताई भयो। आज एकदम मजा आइरहेको छ, रमाइलो छ, रमाइलो छ। मलाई चाहिँ छुटाउँछ हौ साथीहरूले। साथीहरू हाम्रो वाचिपा पनि तयार भइसकेको छ। अब हामी चाहिँ वाचिपा मजाले बसेर खा। हाम्रो वाचिपा चाहिँ एकदमै पस्किनु हुँदैछ सबैजनाले। वाचिपा खाने पहिलोचोटि उहाँ हुनुहुन्छ। अनि भन्नुहोस् दिपक सर के भन्नु?
यो वाचिपा भन्ने मैले नाम पनि मोटामोटी धेरै
सुनेको पनि थिएन।
यसलाई अहिले बुझ्दाखेरि यसले औषधिको रूपमा पनि प्रयोग गरिँदो रहेछ भन्ने बुझ्यो। यो स्वास्थ्यको लागि पनि राम्रो, खानको लागि पनि राम्रो लाग्यो।
तातो सातारो लौ अझै।
हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ अब चाहिँ वाचिपा खाइसक्नु आँटेको छौँ। हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, आजको पिकनिक कस्तो भयो?
रमाइलो भएको छ।
तपाईँ त के हो नबोली खाएको खाएकै हुनुहुन्छ त, के हो अनि यस्तो हो?
पिकनिक भनेको पिकनिक जाने भन्दा नि खाने नै भन्दा पिकनिक खाने भने चाहिँ खाने नै काम हुँदैछ।
हो है त्यस्तो।
राम्रो छ, रमाइलो छ।
आजको पिकनिक कस्तो भयो त समग्रमा भन्दा?
आज पिकनिक सबै एकदम रमाइलो हुनुहुन्छ, सबैजना हुनुहुन्छ, साह्रै रमाइलो भएको छ।
अँ
एउटा यो उत्साह पनि हो, मेलमिलापको एउटा यो एउटा भनौँ न पर्व जस्तो पिकनिक हो।
अँ अँ
यसलाई चाहिँ हामीले सकारात्मक किसिमले लिएका छौँ,
आजको खाने कार्यक्रम भएकोले खानै मात्रै।
अँ हाम्रो यहाँ खड्का सर हुनुहुन्छ।
सकारात्मक किसिमले।
खड्का दाजु, दाजु कस्तो भयो आजको पिकनिक?
हजुर हजुर, एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ है? अँ यहाँनिर के हो यो पाखन बेतको?
पाखन भेट एकदम।
पाखन बेत। यहाँ हाम्रो भाइ कस्तो छ आजको पिकनिक? रमाइलो भयो है? दाजुलाई आज नयाँ चिज के खानुभयो भन्नुहोस् तपाईँले?
आज एकदम रमाइलो भइरहेछ हाम्रो। नामै आउँदैन मलाई अर्को वाचिपा थपेर खाइयो, जिन्दगीमा कहिले पनि खाएको थिएन, एकदम मिठो भयो।
वाचिपा थपेर खानु है, एकदम मिठो भयो।
बाउले फेरि आज एकदम कुखुराको आन्द्रा पनि पोलेर खाइयो क्या।
त्यो रमाइलो हो नि त, त्यो मिठो हुन्छ नि त नि।
पिकनिक हाम्रो उसको स्वतन्त्र नागरिक समाजको अगुवाइमा भएको कार्यक्रम एकदम
भन्न
राम्रो भएको छ।
सफलतापूर्ण भएको छ है।
अँ जानकारी।
जानकारी।
यता दिदीबहिनीहरू
राम्रो भयो योपालि फर्स्ट टाइम खाएको माछा,
है, माछा पनि फेरि ताजा ताजा हो नि त।
फर्स्ट टाइम वाचिपा, फर्स्ट टाइम माछा भएर होइन दामी भयो।
अँ ल मेरो नाना ठिक छ, गुड। मेरो नाना गुड।
ऐतिहासिक पिकनिक खाइएको छ।
अर्को भएन। यता हाम्रो बहिनीहरू कस्तो छ, कस्तो हुँदैछ?
दामी माछा छ, दामी माछा एकदम फ्रेस।
दामी है।
वाचिपा पनि एकदम दामी छ।
वाचिपा चाहिँ कस्तो छ? हो
सविता दिदीको वाचिपा खाएर म त मक्कै परेँ।
समिता दिदीको होइन, समिता दिदीले बनाएको भालेको हो। कुमारी दिदी पिकनिक कस्तो भयो?
समिता बहिनीले बनाउनु भएको वाचिपा साह्रै स्वादिलो।
राम्रो। यहाँ म यहाँ राम्रो।
एकदम
बहिनी कस्तो? राम्रो हो। वाचिपा पहिला खाएको थियो?
कहिले खाएन।
खाएन? ए हो, ए खानु भएन।
नेवार्नी एकदम दामी।
तपाईँले पनि खानु भएन?
हामी त दियो शाकाहारी है, शाकाहारी एकदम शुद्ध शाकाहारी, सागै साग छ दियो।
ए खानुभयो। शाकाहारी, शाकाहारी। अँ बहिनी
ह्याप्पी ह्याप्पी पिकनिक फर्स्ट टाइम खाएको भइरहेको छ।
कस्तो भयो है? मिठो हुँदैछ? अँ तपाईँलाई कस्तो हुँदैछ?
ए म त खाइरहेको राम्रै।
हो। ल साथीहरू, अहिले चाहिँ हामीले यो वाचिपाहरू खाने क्रम भइरहेको छ। वाचिपा चाहिँ स्पेसल मैले बनाएको हो होइन, सबैले मन पराउनु भयो। अनि यतातिर पनि पिकनिकहरू धेरै धेरै छ पिकनिकहरू। अझै हाम्रो चाहिँ अब तरकारी अनि वाची अझै तरकारी छ, अनि कुखुराको मासु छ, अनि भात छ। अहिले चाहिँ
ल आज
न यहाँदेखि ऊ हुन्छ।
सुरक्षाको दृष्टिकोणले रुखतिर या मोटरसाइकल या कतै जाने हुनु हो भने हामीले त्यसलाई जानकारी गराउनु पर्ने नै छ र हामीले नितान्त रमाइलोको लागि गरिरहेका छौँ र हामी स्टार्ट गरिरहेका छौँ हन्डी फोड कार्यक्रम। यहाँहरू सबैले पालै पालो हन्डी अरूले फोड्नु भएन भने पालो आउँछ। धन्यवाद।
अँ ल लु फोडिहाल्नु भयो भने पाला आएन नाच्ने।
धन्यवाद। अनि
ल
अर्को कुरो पनि नि एउटा सबैलाई है, यो चाहिँ उहाँलाई मात्रै होइन, सबैलाई पर्छ।
हाम्रो टाउकोमा फेरि हान्नु होला नि दाजु। ल होइन।
स्याबास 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 स्याबास।
दाजु हन्डी चाहिँ यहाँ छ, हन्डी यहाँ, हन्डी यहाँ।
हौसला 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 स्याबास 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 भन्नु।
दाजु ठोको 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 ठोको।
स्याबास स्याबास स्याबास।
हाम्रो यहाँ कविता बहिनीले
खाइरहेका छौँ हन्डी फोड कार्यक्रम।
हुन्छ
यो यहाँलाई जानकारी गराउँ।
सुन्नुहोस् है, यो
खिचिरह
सुरु। अँ नपाई। अह हजुरको पनि पालि आउँछ।
आइपुग्यो हाम्रो छेउ।
ए एकछिन आन्टी, एकछिन आइपुग्यो। चारजनाको पछि तपाईँको आउँछ।
के हो के थाहा छैन।
अब हेर्नु,
तपाईँ गर्नु आन्टी, तपाईँ।
गर्नुहोस् न,
यहाँ
अँ तपाईँ।
के भन्नु होइन होइन, तपाईँले नै गर्नुहोस् न।
कोसँग गर्नु खै?
के पाउनुभयो मेसेज?
ल गेम ओभर। अब हेर्नुहोस् आन्टी, सुन्नुहोस् सुन्नुहोस्, सुन्नुहोस्, अब आन्टीले यहाँ बताइदिनुहुन्छ के थियो भनेर। आन्टी आएर बताइदिनु।
आइहाल्नु।
यही त हो गेम।
हाम्रो मेसै त्यस्तै हुन्छ के, यो खासमा यो सही छ नि त। आउँदा आउँदा आउँदा
म त रक्सी छैन खाने भन्ने बुझेँ नि, अब के गर्नु?
लास्टमा
फेरि फेरि
यहाँ छिटो भयो।
हाँस्दै
तपाईँको फुपूले तपाईँलाई माया गर्छ अरे, आफू जानुहुन्छ कि हुँदैन भनेर।
मेरो चाहिँ भयो। तिमीलाई माया गर्छ कि गर्दैन रे? तिमी फेरि जान्छ कि जाँदैनौ रे?
यो चाहिँ राम्रो।
फर्स्टमै
कान्ति बोजूलाई त मिल्नुपर्ने हो।
खोइ सघाएको अरूले? खोइ जेन्ट्सहरू किन?
जेन्ट्सहरू खोइ।
खोइ हाम्रो राम
म तिम्रो सपना
रमेश भाइ खोइ?
राखिदियो।
मेरो नाम सपना।
मेरो नाम सपना।
कसको? नबाट नबाट
नाइ नाइ बोलाउनु पर्दैन।
साह्रै रमाइलो पिकनिक है साथी, आज साह्रै रमाइलो पिकनिक भएको छ। ल त्यो हामी आज चाहिँ एकदमै रमाइलो भएको पिकनिक। आज हामी सबैभन्दा लास्टमा रहेछौँ हामी त सबैभन्दा लास्टमा रहेछौँ आज हामी होइन। सबैजनालाई बाई बाई। आजको पिकनिक कस्तो भयो अध्यक्षज्यू?
आजको पिकनिक अत्यन्तै रमाइलो हो, सोचेभन्दा राम्रो भयो। सबैजना उपस्थित हुनुहुन्थ्यो, धेरै मोटामोटी लगभग 30-32 जनाको उपस्थित थियो, 35 जनाको उपस्थित थियो।
जम्मा 35 जना थियौँ आज, 35 जना।
अत्यन्तै रमाइलो थियो, सोचेभन्दा राम्रो भयो, सबै कुराले एकदमै भरिपूर्ण भयो। विशेष गरेर तपाईँले जुन किसिमले हाम्रो अब सचिव, यो स्वतन्त्र नागरिक समाजको सचिव समिता राई, जसले चाहिँ आयोजना यो चाहिँ म्यानेजमेन्ट गर्नुभएको थियो, यो म्यानेजमेन्ट उहाँको एकदमै अत्यन्तै राम्रो भयो। विशेष गरेर उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाज तथा अन्य शुभचिन्तकहरू जो जो आउनुभयो सबैजनालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्त।
हुन्छ, धन्यवाद।